10,000 करोड भनेका छन् बालेनले, होइन?
हो।
त्यो 10,000 करोड भन्दा पनि ज्यादाको। बालेन जस्तो एउटा सचेत नागरिक र बालेन जस्तो अब पपुलर व्यक्ति र महानगरलाई केही बनाउँछु भनेर आएको व्यक्तिले यी गरिएका कुकर्महरू, यी भ्रष्टाचारहरूका, यी किताबका किताब भ्रष्टाचारहरू यिनीहरूले गरेका छन्, त्यो त बिर्सिँदैन नि बालेनले। त्यो बालेनको तेजप्रति विरोध जनाउनु भनेको एउटा सामान्य कुरा हो। एउटा बत्तीको उज्यालोप्रति चाहिँ नि आकर्षित भएर जुनकीहरू आउँछन् र तिनीहरू चाहिँ आफै पोलिएर मर्छन् भने जस्तै यिनीहरू आफै समाप्त हुने बाटो। पुरा यिनीहरूको भ्रष्टाचारीहरूको यो ठुलो समूह, प्रत्येक पार्टीमा भएका भ्रष्टाचारीहरूको समूह थरथर थरथर कामिरहेको हुन्छ। 2074 सालमा नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेपछि 2078 सालमा उनीले नै भूमि ऐन पास गरेर, होइन, पद्मा अर्याल जसलाई त अपार्टमेन्ट पनि दिएको थियो अरे, अपार्टमेन्ट दिएको थियो, त्यो भूमि ऐन पास गरिदिए बापत भनिन्छ। आज त्यो अपार्टमेन्ट छोडेर उनी कतै गइन् रे, होइन? यी कुरा त अदालतले अझ सूक्ष्म ढङ्गले खोजबिन गर्नुपर्छ, होइन? अब अदालतले अहिले गरेन भनेर मानिलिउँ अदालतमा त्यो सूक्ष्म ढङ्गले खोजबिन भएको छैन, अदालतले एउटा निर्णय गर्यो भनेर अब यी तमाम चिजहरू, यी भ्रष्टाचारका कुकृत्यहरू के बिर्सिन्छ? त्यहाँ चाहिँ अहिले एक कट्ठा जमिन, एक कट्ठा जमिनको दाम 1 करोडभन्दा माथि 2 करोडको बिचमा एक कट्ठा जमिनको दाम पर्छ भने त्यहाँ 348 बिघा जग्गा अहिले छ, 51 बिघा अलरेडी बिक्री गरिसक्यो र सट्टा भर्नाका नाममा उता काकरभिटाभन्दा उत्तरपट्टि नकलबन्दामा त्यहाँ केही जग्गा सट्टा भर्ना गरियो। बालेनले गरेका कामहरू उनी पटक पटक भनिरहेका छन्, म स्वतन्त्र हुँ, म कुनै पार्टीको मान्छे होइन, मेरो एउटै उद्देश्य विकास बाहेक केही पनि छैन र म प्रत्येक महिना 3-4 लाख रुपियाँ महिनाको कमाउन सक्ने योग्य मान्छे हुँ, म चाहिँ मेरो अरू कुनै अभिष्ट छैन, महानगर विकास गर्नु, यसलाई समृद्ध बनाउनु बाहेक अभिष्ट छैन मेरो भनेर बालेनले भनिरहेको बेला तमाम राजनीतिक दलहरूले समर्थन गर्नुपर्ने हो कि होइन? बालेनको बुझाइ के हो भने यदि उनले चाहेको भए भौतिक योजना मन्त्री भनेको त उनकै निर्देशनमा चल्ने केपी गुटकै केपीकै मान्छे हुन्, उनले चाहिँ यो लफडामा नपर्नको निम्ति र महानगरलाई स्वतन्त्र ढङ्गले काम गर्नको निम्ति केपी शर्मा ओलीले नेकपा एमालेका अध्यक्ष जो सरकारमा पनि प्रभावशाली व्यक्ति मानिन्छन् भने उनले त्यो निर्णय गर्न सक्थे, आदेश दिन सक्थे। तर एउटा महानगरको मेयर जसले यहाँ केही विकास समृद्धि ल्याउँछु भन्दैछ, पेटी बढाएर त्यहाँका लोकल स्थानीयहरू, त्यो पेटी कसैको पनि होइन, फेरि त्यो पेटी भनेको त्यहाँका स्थानीयहरूले डोनेसन गरेको जग्गा हो। बालेनले जे परिवर्तन ल्याउन खोजिरहेका छन्, उनी जे परिवर्तन गर्छु महानगरबाट सुरु गर्छु, यो नेपालको राजधानी महानगरबाट भनिरहेका छन्, त्यो चाहिँ यी छोटेमोटे टुटेफुटेका स्थानीय स्तरका नेताहरू अनि त्यसपछि केन्द्रीय लेभलका नेताहरूसम्मलाई त्यो सह्य भएन। यिनीहरूले त्यति सजिलै बालेन शाहलाई पक्रिने आँट गर्छन् भन्ने मलाई लाग्दैन र यिनीहरूले यदि बालेन शाहलाई पक्रिने भनेर कुरा सोचे मात्रै भने पनि त्यो सफल हुँदैन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै खास गरी गिरिबन्धु टी स्टेटको विषय उठाएर काठमाडौँ महानगरका मेयर बालेन शाहले एउटा स्टाटस लेखेका छन् जसले तहल्का मचाएको छ।
हजुर हजुर हजुर।
के हो खासमा बालेनले के भन्न खोजेका हुन् केपी ओलीलाई?
गिरिबन्धु टी स्टेटको विषय सर्वोच्च अदालतबाट केही समय अगाडि लगभग त्यसको निर्णय नै आइसकेको छ, अन्तिम निर्णय नै आइसकेको छ। गिरिबन्धु टी स्टेटमा घोटाला गर्ने प्रयत्न भएको छ, घोटाला भएको छ। योभन्दा धेरै अगाडि 18-19 वर्ष अगाडि नै गिरिबन्धु टी स्टेटको 51 बिघा जग्गा जो व्यक्तिका नाममा गरिएको थियो त्यो पनि सरकारी नै हुनुपर्छ, त्यो सरकारले फिर्ता ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतबाट निर्णय भएको छ। र अहिले कुनै पनि त्यहाँ सट्टा भर्ना नगर्ने, गिरिबन्धु टी स्टेट यथा अवस्थामा चिया बगान चलिरहन्छ अथवा चिया बगान चल्दैन भने त्यो सरकारी जग्गा हो भन्ने गरी सर्वोच्च अदालतले निर्णय गरिसकेको विषय हो। र यसमा
अब फेरि बालेनले यो विषयलाई उठान गरिसके पछाडि फेरि चर्चा भयो नि त यो विषयले।
चर्चा पाउँछ, किन पाउँछ भने जो देशमा परिवर्तन हुनुपर्छ र पुरानो शैलीमा अब राष्ट्र चल्दैन, किनकि संसारका विभिन्न देशहरूले विकासमा समृद्धिमा छलाङ मारेको बेला हामी चाहिँ जहीँको तहीँ छौँ भन्ने त अब तमाम युवाहरूमा परेको छ भने ती युवाहरूले पुराना कुरा त कोट्याउँछन् नि। कहाँ कहाँ घोटाला भएको छ, 10,000 करोड भनेका छन् बालेनले, होइन?
हो।
त्यो 10,000 करोड भन्दा पनि ज्यादाको, किनभने त्यहाँ चाहिँ अहिले एक कट्ठा जमिन, एक कट्ठा जमिनको दाम 1 करोडभन्दा माथि 2 करोडको बिचमा एक कट्ठा जमिनको दाम पर्छ भने त्यहाँ 348 बिघा जग्गा अहिले छ, 51 बिघा अलरेडी बिक्री गरिसक्यो र सट्टा भर्नाका नाममा उता काकरभिटाभन्दा उत्तरपट्टि नकलबन्दामा त्यहाँ केही जग्गा सट्टा भर्ना गरियो, त्यहाँ अहिले बस पार्क बनेको छ। त्यो सबै गैर कानुनी तवरले त्यो जग्गा चाहिँ नि बाँडफाँड गरियो, लिइयो। कतिपय व्यक्तिहरूले त त्यहाँ जग्गा पाउँछु भनेर अब दीपक मल्होत्रा एकदमै ज्यान दिएर लागेका थिए, उनी केपी ओलीका नजिकका मान्छे पनि गनिन्छन् होइन। जब केपी ओली सरकारमा थिए त्यो टाइममा दीपक मल्होत्रा लागेका थिए र उनको सक्रियताले गर्दाखेरि त्यो गिरिबन्धु टी स्टेटको जमिन आफ्नो हातमा पार्न त्यहाँका कतिपय मान्छेहरू, बिर्तामोड एरियाका व्यापारीहरू, बिर्तामोडदेखि काँकरभिट्टासम्मका केही ठुटेपुटे राजनीतिज्ञहरू, गण्यमान्य भनेका स्थानीय मान्छेहरू, व्यापारीहरूले त्यो जग्गा को लागि केही बैना रकम दिएका छन् होइन। त्यो बैना रकम त उनीहरूको फस्यो नि सर्वोच्च अदालतको निर्णयले
जसरी बालेन शाहले त्यो गिरिबन्धु टी स्टेटको नायकी नै केपी ओली हो भनेर इङ्गित गरेका छन् नि, साँच्चीकै केपी ओली नै हो त्यसको नायकी?
हो। यो चाहिँ यस्तो, अहिले बालेन शाहले न्यु रोडमा फुटपाथलाई बढाउन चाहन्थे, त्यहाँनिर वडा नम्बर 24 का वडा अध्यक्षले त्यहाँ महिलाहरूमाथि लैङ्गिक दुर्व्यवहार भएको छ, त्यहाँ पिक पकेटिङ अर्थात् पकेटमारको बिगबिगी बढेको छ, मान्छेहरू एकदमै भिडभाड, लाख मान्छेहरू त्यहाँ प्रत्येक दिन त्यो पेभमेन्टबाट हिँडिरहेका छन्, त्यसलाई बढाउनुपर्छ भन्ने उद्देश्यले उनले बढाउन खोजेका थिए र त्यसको निम्ति सडकमा अलिकति बढाउने रेखाङ्कन गरेका थिए, भत्काउन थालिसकेका थिए।
हो।
तर फेरि सडक विभागले 2-4 पटक चेतावनी पठायो, तब बालेनले टेरेनन्। नटेरेपछि ऊ आफै बाध्य भएर निहुरेर गएको सडक विभाग त बाध्य भएर निहुरेर त्यहाँनिर चाहिँ सडक बनाउनको निम्ति त्यो भत्काएर पेटी बढाउन, पेभमेन्ट बढाउन लागि ठाउँमा फेरि उसले सडक बनायो। यो कुरा बालेनलाई चित्त बुझेन, किनभने यो अहिले सडक विभाग भौतिक योजना मन्त्रालय अब नेकपा एमालेकै पक्षमा सायद होला होइन। अब यो यति बेला चाहिँ नि केपी ओलीको एकदमै सत्तामा चरम, उनीको त उनी शक्तिमा छन् नि अहिले सत्तामा, प्रधानमन्त्री नभए पनि उनको निर्णय त त्यहाँ सुनिन्छ नि। त्यो अवस्थामा अहिले केपी ओलीले त्यो काम रोक्न सक्थे र बालेनले जुन पेभमेन्ट बढाउने निर्णय गरिरहेका छन् त्यसलाई समर्थन गर्न सक्थे, त्यो सही थियो भन्ने हिसाबले बालेनले भनेका हुन्। तर गिरिबन्धु टी स्टेटमा केपी ओली मात्र होइन, यो मनमोहन अधिकारीदेखि त्योभन्दा अगाडि पञ्चायतकालदेखि नै गिरिबन्धु टी स्टेटको त्यो सयौँ बिघा जमिनमाथि एकदम ती लोभी पापीहरूको नजर परेको छ।
भनेपछि जसरी बालेन शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको लागि उपहार भन्दै फोहोरको ट्रक पठाए त्यहाँ गाडी टिप्पर, र केपी ओलीले मन्त्रीको बचाउ गर्न खोजे, केही कुराहरू बाँझियो होला त्यहाँ, त्यसपछि यो उल्झन चाहिँ आइलाग्यो केपी शर्मा ओलीमाथि।
हो हो।
बालेन र केपी शर्मा ओलीको लफडा चाहिँ त्यहाँबाट सुरु भयो भनेर बुझ्न सकिन्छ।
बालेनको बुझाइ के हो भने यदि उनले चाहेको भए भौतिक योजना मन्त्री भनेको त उनकै निर्देशनमा चल्ने केपी गुटकै केपीकै मान्छे हुन्, उनले चाहिँ यो लफडामा नपर्नको निम्ति र महानगरलाई स्वतन्त्र ढङ्गले काम गर्नको निम्ति केपी शर्मा ओलीले नेकपा एमालेका अध्यक्ष जो सरकारमा पनि प्रभावशाली व्यक्ति मानिन्छन् भने उनले त्यो निर्णय गर्न सक्थे, आदेश दिन सक्थे। तर एउटा महानगरको मेयर जसले यहाँ केही विकास समृद्धि ल्याउँछु भन्दैछ, पेटी बढाएर त्यहाँका लोकल स्थानीयहरू, त्यो पेटी कसैको पनि होइन, फेरि त्यो पेटी भनेको त्यहाँका स्थानीयहरूले डोनेसन गरेको जग्गा हो। त्यो जग्गा स्थानीयहरूले त्यहाँ व्यापार व्यवसाय गरेका छन्, सटर खोलेर गरिरहेका छन् भने त्यो पेटी अलिकति खुला होस् भनेर स्थानीयहरूले पनि चाहिरहेका छन्। केही समय अगाडि स्थानीयका नाममा केही बाहिरियाहरूले आएर विरोध गरेको नाटक पनि गरियो त्यहाँ, तर यथार्थमा होइन, कोही पनि स्थानीय मान्छेहरू यसको विरोधमा छैनन्। नभए वडा नम्बर 22 का वडा अध्यक्ष जो नेकपा एमालेको प्रतिनिधित्व गर्छन् उनी पनि अहिले आलोचना खाइरहेका छन्। यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने, उनका फेसबुकमा हेर्ने हो भने उनले प्रशस्त आलोचना खाइरहेका छन् भन्ने त्यो स्थानीयको हितमा थियो। त्यो कुरालाई चाहिँ केपी शर्मा ओलीले एउटा सामान्य निर्णयबाट त्यो कुरालाई रोकेर महानगरलाई स्वतन्त्र ढङ्गले काम गर्न देऊ भन्न सक्थे, तर उनले महानगरको काममा किन हस्तक्षेप गरे भन्ने विषयमा बालेनलाई चित्त बुझेन। चित्त नबुझेपछि उनले तिमीहरू पनि यस्ता यस्ता भ्रष्टाचारी हौ, दशौं हजार करोड तिमीहरूले घोटाला गरेका छौ यो देशमा, त्यो किन उछाल नगर्ने भनेर आज चाहिँ नि बालेनले त्यो स्टाटस लेखेका
तर जुन हिम्मतका साथ बालेनले स्टाटस लेखे नि, यसको त व्यापक प्रशंसा भइरहेको छ नि, अहिले तारिफ भइरहेको छ
हो। यसको मात्रै होइन, बालेनले गरेका हरेक कामको प्रशंसा भइरहेको छ। तपाईँ अस्ति भर्खरै केही समय अगाडि चाहिँ नि सडक विभागको अगाडि लगेर जुन ट्रकबाट फोहोर धुलो मैलो त्यहाँ खसाइदिएका थिए बालेनले होइन, त्यसको चाहिँ नि तपाईँले हेर्नुभयो भने 2-4 घन्टामा नै त्यहाँ लाखौँ अथवा त्यो भिडियो त अब कैयौँ मिलियन भ्युज भइसकेको छ होइन।
लाखौँ लाख हो।
भने बालेनले गरेका कामहरू उनी पटक पटक भनिरहेका छन्, म स्वतन्त्र हुँ, म कुनै पार्टीको मान्छे होइन, मेरो एउटै उद्देश्य विकास बाहेक केही पनि छैन र म प्रत्येक महिना 3-4 लाख रुपियाँ महिनाको कमाउन सक्ने योग्य मान्छे हुँ, म चाहिँ मेरो अरू कुनै अभिष्ट छैन, महानगर विकास गर्नु, यसलाई समृद्ध बनाउनु बाहेक अभिष्ट छैन मेरो भनेर बालेनले भनिरहेको बेला तमाम राजनीतिक दलहरूले समर्थन गर्नुपर्ने हो कि होइन?
यो एउटा आजको आम प्रश्न हो हैन। राजनीतिक दलहरूले समर्थन गर्नु पर्यो नि, ऊ स्वतन्त्र व्यक्ति हुँ, कसैबाट परिचालित छैन, कसैले मलाई नियन्त्रण गर्नुपर्ने अवस्था छैन कुनै राम्रो काम गर्नको लागि भने उसले राम्रो काम गर्न खोजिरहेछ भने उसलाई समर्थन गर्ने हो। तर यो लामो समयदेखि विकृतिका चाङहरू बोकेर लिएर आएका स्थानीय नेताहरूदेखि लिएर केन्द्रीय स्तरसम्मका नेताहरूलाई त्यो परिवर्तन सही भइरहेको छैन। बालेनले जे परिवर्तन ल्याउन खोजिरहेका छन्, उनी जे परिवर्तन गर्छु महानगरबाट सुरु गर्छु, यो नेपालको राजधानी महानगरबाट भनिरहेका छन्, त्यो चाहिँ यी छोटेमोटे टुटेफुटेका स्थानीय स्तरका नेताहरू अनि त्यसपछि केन्द्रीय लेभलका नेताहरूसम्मलाई त्यो सह्य भएन। एउटा प्रखर घामको ज्योति अगाडि होइन कुनै अँध्यारोबाट आएको मान्छेलाई त्यो ज्योतिले आँखा तिर्मिराउँछ र ऊ यसै पनि त्यहाँ ढल्न सक्छ रिङ्गटा लागेर। त्यस्तै भइरहेको छ आज बालेनको उपस्थिति। उनको त्यो विकास र समृद्धिको ज्योति आज यी पार्टीका नेताहरूलाई सह्य नभएको हो र उनको विरोध गरेका हुन्।
अब बालेनले जसरी लोकप्रिय कामहरू गरिरहेका छन् होइन, खुलेरै प्रशंसा गर्नुपर्ने हुन्छ, त्यसको कन्जुसाइ गर्नु हो भने त्यसको लागि चाहिँ त्यो त छँदैछ एक किसिमको आरएस पुराना राजनैतिक दलका नेताहरूमा।
हजुर, अवश्य पनि हो, हो,
र कति बेला मेरो पोल पनि खोलिदिन्छ यसले त, एउटा स्टाटस लेख्यो भने करोडौँ जनताले हेर्छन्, मन पराउँछन् भन्ने त्यो डर पनि छ होइन पुराना नेताहरूलाई।
हो, अवश्य पनि। किनकि प्रायः जस्तो जुनसुकै पार्टीको तपाईँ हेर्नुहोस् न, नेकपा एमाले हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, माओवादी हेर्नुहोस्, जुनसुकै पार्टीका नेताहरूको कुनै न कुनै काण्डमा कसैको क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकुलाई दिएको पैसाको घोटालाको काण्ड कसैको छ, कसैको गिरिबन्धु टी स्टेटदेखि ओम्नी यति दुनियाँ काण्डहरू छन्, कसैका बालुवाटार काण्ड, शरणार्थी काण्डहरू छन् र सानातिना वाइट बडी काण्ड, यी लाउडा काण्डदेखि लिएर पुराना काण्ड, चेजियार काण्ड, यो सबै काण्डहरू हामीले निकाल्यौँ भने त यो देशलाई जति धेरै ऋण पारिएको छ नि त्यसको दशौं गुणा ज्यादा पैसा चाहिँ यिनीहरूले आफ्नो पर्सनल अभिष्ट, आफ्नो इच्छा पुरा गर्नको निम्ति राज्यको सम्पत्ति दोहन गरेका छन्। र त्यो गरेको त्रास त छ नि। अपराध गर्ने अपराधी र भ्रष्टाचार गर्ने भ्रष्टाचारी कहिल्यै पनि ढुक्क भएर बस्न सक्दैन। उसको अन्तरात्मा जहिले पनि पोलिरहेको हुन्छ र त्यो अपराधीलाई मैले गलत गरेको छु, राष्ट्रलाई धोका दिएको छु भन्ने उसको अन्तरात्माले बोलिरहेको हुन्छ। हुन त देख्दा बाहिर समाजमा ठाँटबाँटको भ्रष्टाचार गरेर अकुत सम्पत्ति भेला पारेको र ठाँटबाँटको जिन्दगी बाँचिरहेको हुनसक्छ, शान देखाइरहेको हुनसक्छ, अरूका अगाडि आफू शक्तिशाली छु भन्ने त्यो कृत्रिम शक्ति उसले देखाइरहेको हुनसक्छ, तर उसले आफ्नो अन्तरात्मालाई ढाँट्न सक्दैन। त्यसैले बालेनको एउटा सानो स्ट्याटसबाट पनि पुरा यिनीहरूको भ्रष्टाचारीहरूको यो ठुलो समूह, प्रत्येक पार्टीमा भएका भ्रष्टाचारीहरूको समूह थरथर थरथर कामिरहेको हुन्छ।
जस्तो बालेनले त्यो स्टाटस लेखिसके पछाडि खास गरी नेकपा एमालेका नेताहरूले बालेन शाहलाई त्यो आरोप प्रमाणित गर्न चुनौती दिएका छन्।
हजुर,
केपी शर्मा ओली आफैले पनि संसद बाहिरबाट निस्किँदै गर्दाखेरि एक किसिमको आक्रोश व्यक्त गरेका छन् आज।
प्रमाणित हुन्छ,
अब के होला?
सामान्य कुरा हो, सामान्य कुरा हो। किनभने मैले भर्खरै भने एउटा अन्धकारमा बसिरहेको भ्रष्टाचार अनि कुसंस्कार हैन, यहाँ यस्तो गरेर यो देशलाई सधैँ ब्याकतिर लगिरहेको यो पार्टीहरूका जमातहरूलाई चाहिँ त्यो बालेनको त्यो तेज, त्यो उज्यालो र त्यो प्रकाश उनीहरूलाई सह्य नभएको जस्तो देखिन्छ। तर साँच्चीकै भन्ने हो भने त्यो प्रमाणित हुन्छ। 2074 सालमा नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भइसकेपछि 2078 सालमा उनीले नै भूमि ऐन पास गरेर हैन पद्मा अर्याल, जसलाई त अपार्टमेन्ट पनि दिइएको थियो अरे, अपार्टमेन्ट दिएको थियो, त्यो भूमि ऐन पास गरिदिए बापत भनिन्छ। आज त्यो अपार्टमेन्ट छोडेर उनी कतै गइन् रे हैन। यी कुरा त अदालतले अझ सूक्ष्म ढङ्गले खोजबिन गर्नुपर्छ हैन। अब अदालतले अहिले गरेन भनेर मानिलिउँ अदालतमा त्यो सूक्ष्म ढङ्गले खोजबिन भएको छैन, अदालतले एउटा निर्णय गर्यो भनेर अब यी तमाम चिजहरू, यी भ्रष्टाचारका कुकृत्यहरू के बिर्सिन्छ? बिर्सिन्छ। बालेन जस्तो एउटा सचेत नागरिक र बालेन जस्तो अब पपुलर व्यक्ति र महानगरलाई केही बनाउँछु भनेर आएको व्यक्तिले यी गरिएका कुकर्महरू, यी भ्रष्टाचारहरूका किताबका किताब भ्रष्टाचारहरू यिनीहरूले गरेका छन्, यो त बिर्सिँदैन नि बालेनले। त्यसैले यिनीहरूले त्यो बालेनको तेजप्रति विरोध जनाउनु भनेको एउटा सामान्य कुरा हो। एउटा बत्तीको उज्यालोप्रति चाहिँ नि आकर्षित भएर जुनकीहरू आउँछन् र तिनीहरू चाहिँ आफै पोलिएर मर्छन् भने जस्तै यिनीहरू आफै समाप्त हुने बाटोमा।
जस्तो बालेनले आफ्नो स्टाटसको इन्डिङमा चाहिँ समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिला पनि जेल बस्नु भएकै हो भन्नुभएको रहेछ।
हजुर, हो हो।
योलाई चाहिँ कसलाई कटाक्ष गरेको हुनसक्छ?
अब यो त गिरिबन्धु टी स्टेटको जग्गा जमिनमा जसले घोटाला गर्न खोजिरहेका छन् तिनीहरू, र त्यसमध्ये चाहिँ उनले त नामै तोकेर भनेका छन् नि होइन।
त्यही त, जस्तो साँच्चीकैको नयाँ आउला भनेको छ, नयाँ भन्नेहरूले फाइल पल्टाउन सकेन भनेर इङ्कित गर्न खोजे होला।
हो, साँच्ची अवश्य पनि रियल नयाँ, जो नयाँको नाममा जान्छ र पुरानाहरूसँग समाहित हुन्छ, तिनै पुरानाहरूको सहारामा आफ्नो मन्त्री पदलाई जोगाएर
यो कटाक्ष चाहिँ गृहमन्त्रीलाई हुनसक्छ।
हुनसक्छ, नयाँ भनेर आउने जो कोहीलाई पनि हुनसक्छ होइन। नयाँ भनेर आउने, जनताको मत लिने र तिनै पुरानाहरूको संरक्षणमा बस्ने, व्यवहार पुरानाकै गर्ने, म सधैँ नयाँ हुँ नयाँ हुँ भनिरहने, त्यसलाई यो गरेको हुनसक्छ बालेनले। र यो फाइल खोल्नुपर्छ। र बालेनले भने जस्तै ती जसले बैना दिएका छन् नि जग्गाको लागि त्यो फिर्ता गर्नुपर्छ भनेर त मैले तपाईँकै सञ्चार माध्यममा आजभन्दा लगभग एक वर्ष अगाडि जति मैले दिएको अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने मैले त्यति बेलै भनेको छु, जसले बिर्तामोड एरिया इलामसम्म, त्यसपछि लिएर काँकरभिट्टासम्म, दमकसम्म, झापाका जो जो व्यक्तिहरूले त्यो जग्गा लिने, सस्तो दाममा लिने भनेर बैना दिएका छन्, दीपक मल्होत्रा होस् चाहे अर्को कोही होस्, तिनीहरूका नामबाट बैना दिएका छन्, त्यो उनीहरूले बैना फिर्ता माग्न थाल्नुपर्छ। अनि यिनीहरूका बाजा बज्छन्, त्यो बैना फिर्ता पाउनुपर्छ। उनीहरूले कागज गरेर बैना गरेको भए यसको फेरि अर्को खोजबिन हुनुपर्छ। किनभने 2018 सालमा यो जग्गा गिरिबन्धु टी स्टेटको जग्गा, त्यो सरकारको नेपाल राज्यको जग्गा हो। त्यो जग्गामा उसले म चिया बगान लगाउँछु र नेपालीहरूलाई रोजगारी सिर्जना गर्छु भनेर गिरिबन्धुहरूले त्यहाँ चिया बगान खोलेका हुन् भने आज उनीहरूले पर्सनली प्लटिङ गरेर त्यो जग्गा बेच्न पाउँदैनन्। कि त उनीहरूले चिया बगानलाई यथावत कन्टिन्यू गर्नुपर्छ, कि त होइन भने त्यो जग्गा अब हामीले चिया बगान चलाउन सकेनौँ भनेर सरकारको नाममा 348 बिघा प्लस पहिलाको 51 बिघा त्यो सरकारको नाममा फिर्ता गर्नुपर्छ। यसको कुनै विकल्प छैन। यदि यो काम हुँदैन र बीचमा चलखेल हुन्छ भने तिनीहरूलाई कठघरामा, कानुनी कठघरामा ल्याउन र जेलसम्म पहुँचाउनको निम्ति कोही नयाँ अवश्य पनि आउँछ र आउनुपर्छ। यो धेरै यो देशमा
अहिलेका नयाँहरूले मत नगर्लान् भन्ने हो।
सम्भवै छैन। अहिलेका नयाँहरूले कसरी गर्छन्? जो नयाँहरू उनीहरूको संरक्षणमा आफ्नो जीवन बाँचिरहेका छन्, आफ्नो पद जोगाइरहेका छन्, यी नयाँहरूले गर्छन् कसरी? तपाईँले केही सङ्केत, कतै सानो मात्रै पनि सङ्केत देख्नु भएको छ अहिलेका नयाँहरूले यत्रा यत्रा ठुला फाइलहरू खोल्लान् भनेर? यिनीहरूले त देखाउनका निम्ति एक दुईवटा स्टन्टहरू गर्छन्, ती स्टन्टहरू हप्ता दिन नभइकन यिनीहरूको सिद्धिन्छन्। कृष्णबहादुर महरालाई पक्रेर एक दिन अगाडि ल्याउँछन्, भोलिपल्ट रिलिज हुन्छ होइन। अनि त्यसपछि बिचरा कठैभरि त्यो त हाम्रो दायित्व पनि हो नि बिरामी मान्छेलाई भन्छन्। अब त्यस्तै जेलमा बसेका सारा बिरामीलाई छोड्ने भने त जेलै खाली होला। भनेपछि यस्ता नयाँहरूबाट केही पनि हुनेवाला छैन।
जस्तो अब केपी शर्मा ओलीले अहिले बालेनलाई पक्राउ गर्नको लागि गृहमन्त्रीलाई दबाब दिइरहेका छन् भन्ने कुरा पनि यताकता सुनिएको छ होइन?
हजुर
त्यो दुर्गा प्रसाईले पनि केही समय अगाडि स्टाटस लेखेका थिए, खबरदार म काठमाडौँमै छु भन्ने खालले।
हजुर,
के साँच्चैकै दबाब दिएका हुन सक्लान्?
त्यो आँट गर्न सक्दैनन् यिनीहरूले। त्यो आँट भनेको भर्खरै तपाईँले केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीको एउटा सानो इन्टरभ्यू हेर्नुभयो भने अलि केही समय अगाडि जुन बेला सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटस बालेनले लेखेका थिए, त्यो टाइममा चाहिँ नि यो मन्त्री परिषदमा नै एउटा एक किसिमको छलफल भएको थियो अरे कि बालेनलाई पक्रिनुपर्छ भन्ने छलफल भएको थियो भन्ने हिसाबले चाहिँ होइन अमरेश कुमार सिंहले एकपटक कुराहरू उछालेका थिए होइन, र बालेनलाई पक्रिनुपर्छ भन्ने छलफल भएको थियो भन्ने शैलीमा। तर भर्खरै 2-3 दिन अगाडि प्रचण्डले भने त्यो छलफल गर्ने होइन, बालेनको त म प्रशंसक हुँ, बालेन जस्तो एउटा युवा गर्नु पनि पर्छ, म प्रशंसक हुँ, बालेन जस्तो युवा चाहिन्छ हो, उनले सिंहदरबार जलाइदिन्छु भनेर किन भने होला, त्यो विषय चाहिँ नभनेको भए हुन्थ्यो भन्ने मात्रै लागेको मलाई।
प्रशंसा गर्नु पनि भएको छ उहाँले।
अब त्यो हुँदैन भनेर प्रधानमन्त्रीले भनेको सन्दर्भमा यिनीहरूले त्यति सजिलै बालेन शाहलाई पक्रिने आँट गर्छन् भन्ने मलाई लाग्दैन। र यिनीहरूले यदि बालेन शाहलाई पक्रिने भनेर कुरा सोचे मात्रै भने पनि त्यो सफल हुँदैन।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।